कस्तो मजाको प्याकमा अब Insta360 को सानो अर्को अल्ट्रा क्यामेरा आएको छ, रुबिक्स क्युब जस्तो है। अब जिन्दगीमा कहिलेकाहीँ रुबिक्स क्युब टाक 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 पारेर हामी मिलाएर कस्तो मजासँग हामी मिलाएर ओ मिलायौँ भने कन्फिडेन्ट लिन सक्छौँ भने अब सानो अल्ट्रा क्यामेरा पनि त्यस्तै कन्फिडेन्ट आइसकेको छ जुन Insta360 फेरि निकालिसकेको छ। र योभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने ठ्याक्कै मुखमै अटाउने खालको तपाईँले गो क्यामेरा देख्नु भएको थियो Insta360मा, जुन चाहिँ बढ्दै बढ्दै गएर 2 अनि 3 अनि 3S हुँदै हुँदै अब चाहिँ अल्ट्रा भएको छ। यसको मतलब के भने तपाईँलाई 4K camera, त्यो पनि सानोभन्दा सानो टाइनी क्यामेरा, जसले तपाईँ अब 200 मिनटसम्मको रेकर्ड पुरा गर्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, तपाईँलाई स्टोरको च्यानल स्वागत छ। म लोकेश, आज फेरि अर्को नयाँ प्रोडक्ट लिएर आउने क्रममा मेरो हातमा हेर्नुहोस् कस्तो मजाको क्युब बक्स परिसकेको छ। यो चाहिँ भन्नुहुन्छ भने बेसिक प्याकमा तपाईँलाई देखाउन सक्छु भने अर्को ठुलो प्याक पनि हाम्रो स्टोरमा आइसकेको छ। हेर्नुहोस् यो यदि तपाईँ क्रिएटर हुनुहुन्छ र अझ बढी यसरी तपाईँले चाहेको छ भने यो सानो प्याकको ठाउँमा अब तपाईँले ठुलो प्याक लिन सक्नुहुन्छ है। अब यो दुईवटा प्याक मध्ये तपाईँले हेर्नु, अब यो त नर्मली यो क्यामेरा यहाँभित्र पनि तपाईँले पाउनुहुन्छ नि। आज म ठुलै बक्सा तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु यो क्रिएटर प्याकमा के के आउँदो रहेछ र कसरी आएको हुन्छ। हेर्नु न, बट्टा यस्तो सोलिड प्याकसँग चाहिँ एकदमैसँगले अब कस्तो मजाले प्लास्टिक प्याकमा आएछ। बेला अनबक्सिङ गरिहाल्छु। अब आज पेपर कट भन्दा पनि सिधै प्लास्टिक साटसुट च्यातिदिने हो यहाँनिर। अब त्यो प्लास्टिक देखेँ कि मलाई त उक्काइदिन मन लागिहाल्छ। ओहो प्याकिङ क्या दामी। अहिले त प्लास्टिकले गर्दा पो अलिक कस्तो कस्तो लाग्छ। अब खोलेपछि त पुरै म्याट फिनिसको प्रिन्टिङ हेर्नुहुन्छ भने नेक्स्ट लेभलको कलरफुल बक्स तपाईँले पाउनुहुन्छ। र यसलाई सट्ट भित्रबाट स्लाइड गरेपछि भित्र अर्को बक्सा निस्कियो र कति मजाको कलरफुल एकदम हाई क्वालिटी प्रिन्टिङका साथ तपाईँले यो बक्स पाइराख्नु भएको छ भने अब यसलाई पनि हेरिहालौँ। र यसलाई पनि साइडबाट अब हामीले फ्लिप गर्नुपर्ने रहेछ। यसलाई निकालेँ मैले चट्टरी। ओहो ल हेर्नुहोस् बबल ऱ्यापिङका साथ र सानो अर्को रुबिक क्युब जस्तै यो प्याक तपाईँले यहाँभित्र पनि देख्न सक्नुहुन्छ। उस्तै प्याक तपाईँले पाइराख्नु भएको छ है। यहाँभित्र दुईवटा एसेसरिज पनि तपाईँले पाउनु भएको छ भने र तपाईँले अर्को यहाँ ट्राइपड स्टिक पनि पाइराख्नु भएको छ। र तपाईँले नर्मल प्याकमा सिङ्गल यो देखिहाल्नुभयो जसमा चाहिँ क्यामेरा मात्रै तपाईँले पाउनुहुन्छ भने क्रिएटर प्याकमा तपाईँले यो तिनवटा कुरा एक्स्ट्रा पाउनुहुन्छ। तिनवटा कुरामा पनि अब बेसिक कुरा भनिदिइहाल्छु। यो सानो साइजको मिनी 2 in 1 तपाईँले ट्राइपड पाइराख्नुहुन्छ भर्सन 2, यसको मतलब योभन्दा अगाडि पनि आएको थियो, त्योभन्दा अझ बढी अपग्रेड अलग स्मुथसँग तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै हेर्नु भने तपाईँले क्विक म्याग्नेटिक रिलिज तपाईँले पाइराख्नु भएको छ एउटा अर्को भने, र अर्को तपाईँले हेर्नुहुन्छ सक्सन कप, त्यो पनि पी बोल्ट स्ट्यान्ड पाइराख्नु जसलाई चाहिँ जता पनि तपाईँले घुमाउन सक्नुहुन्छ है। भनेपछि यो तिनवटा चाहिँ तपाईँले यहाँ पाउनुभयो भने अब आउँ रियलमा यो अल्ट्रा कस्तो छ अनबक्सिङ गरेर हेरिहालौँ। अर्को पनि प्लास्टिकमा पाइरहेको छु, यसलाई पनि म चट्ट च्यातिदिइहाल्छु। हेर्नुहोस् कस्तो मजाले यहाँनिर मैले यसो निकालेँ भने अब यो कसरी खोल्ने त, ओहो हो माथि ड्याङ ऱ्याङ्गे झऱ्यो। ल क्यामेरा हेर्दा त कस्तो मजाले प्याकिङ सट्टसँगले वरिपरि खुलेको छ। यसमा कति मजाले लेखेको छ भने नि go capture, go create, go enjoy र यहाँ माथि गो एक्सप्लोर पनि रहेछ क्या। अब तपाईँले क्याप्चर गर्नुभयो, त्यस्तै तपाईँले क्रिएट गर्नुभयो र इन्जोय पनि सँगसँगै गर्नुभयो भने अब तपाईँले पुरै एक्सप्लोर पनि गर्न सक्नुहुन्छ आफ्नो ट्रिपको। अब र त्यस्तै यहाँ मुनि हेर्नुहुन्छ भने क्विक स्टार्ट गाइड तपाईँले पाउनु भएको छ, 360को स्टिकर पाउनु भएको छ र सेफ्टी गाइडलाइनको एउटा सानो बुक पनि पाउनु भएको छ भने यो हेर्नु न कस्तो मजाले प्याकिङ त अब नेक्स्ट लेभल भइसकेको छ। र तपाईँले किन्ने बित्तिकै ला कसरी चलाउनुहुन्छ भने एप डाउनलोड गर्नको लागि तपाईँले क्युआर कोड पनि यहाँनिर पाउनुहुन्छ है। र यसलाई पनि अब साइडमा राखौँ। अब हेरौँ फेरि यहाँनिर हेर्दाखेरि तपाईँले क्यामेरा माथि देख्नुभयो, क्यामेरालाई म ओ ट्याक्कै अब जाँदै म्याग्नेटिक परिसक्यो नि, अब ट्याप ट्याप जहाँ पनि टाँसिनु भइसकेको छ। यसलाई मैले यहाँनिर निकालेँ भने अब यहाँभित्र भएको बक्सामा पनि अझै के के छ हेरिहाल्नु यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँभित्र जहाँ अघि ट्याप्प टाँसेको थियो त्यसलाई अब हामीले जहाँ पनि माउन्ट गर्न सक्ने, झुन्ड्याउन सक्ने मजाको फिता छ। यहाँ यसो लाउने र यसलाई क्यामेरालाई ठ्याक्क यहाँनिर ओ यसरी लाएर हिँड्न सकिन्छ। अब क्यामेरा त यहाँ देख्नुभयो भने यो बट्टाभित्र अझै के छ हेरिहालौँ। यहाँभित्र तपाईँले टाइप सीबाट टाइप सी केबल पाउनु भएको छ। अझै यहाँभित्र हेर्नुहुन्छ भने ओहो यसलाई माउन्ट गर्ने छुट्टै केस पनि तपाईँले पाउनु भएको छ, जहाँ तपाईँले राखेर यो क्यामेरा राख्न सक्नुहुन्छ भने त्यसको पुरा डिस्प्ले तपाईँले यहाँ पछाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र यहाँ अर्को के छ हेरिहालौँ, यसलाई पनि म अनबक्सिङ गरिहालौँ। र यहाँभित्र पनि तपाईँले सानो अर्को एकदम युजफुल एसेसरी पाउनुहुन्छ, जसलाई चाहिँ क्विक रिलिजवाला तपाईँले यसमा क्यामेरा निकालेर राख्न सक्नुहुन्छ भने यसलाई हातमा मजाले बाँध्न पनि सक्नुहुन्छ। र तपाईँले सानो क्युट ल्यान्डेड स्ट्र्याप पनि तपाईँले पाइराख्नु भएको छ। र यसबाट हेर्नु न, ओहो यहाँ हातमा ठ्याक्कै टाइट गरेर ल कहीँ क्यामेरा नरह जस्तो हुन्छ। र यहाँ हेर्नुहुन्छ भने यसमा क्यामेरा तपाईँले माउन्ट गरेर यहाँ ट्वाक्कै निकालेर यति सानो टाइनीभन्दा टाइनी कुरालाई यहाँ राखेको छ, जुन फेरि तपाईँले यहाँ क्यामेरालाई यहाँ माउन्ट गर्न सक्नुहुन्छ। र यसरी माउन्ट त गर्नुभयो भने अब तपाईँले क्यामेरा झुन्ड्याएर हिँड्दाखेरि काहीँ झर्ला हराउला हुने टेन्सन पनि भएन, मजाले यसले होल्ड गरेर बसिहाल्छ। अब देखिहाल्नु बक्सामा आउने कुरा यही हो भने ए अझै यहाँ छुटिरहेको छ, तपाईँले अर्को यहाँनिर क्लिप पनि पाउनुहुन्छ जहाँ चाहिँ तपाईँले यो क्यामेरालाई माउन्ट पनि गर्न सक्नुहुन्छ टक्कसँगले। र यसलाई कहाँनिर चेपेर राख्ने हो, टक्क यसरी क्लिपिङ पनि गर्न सक्नुभयो। र यो माउन्टमा पनि तपाईँले क्लिपिङ गर्दा अलिकति दुईचोटि एङ्गल चेन्ज गर्न सक्नुहुन्छ। एकचोटि यो साइडमा तपाईँले भेट्नुभयो भने अर्को यो साइडमा तपाईँले फेरि राख्नु भने माउन्ट हुन्छ। र यसलाई फेरि माथिपट्टि फर्काउनु भने चाहिँ माउन्ट हुँदैन है, बेग्ला बेग्लै ठाउँमा बस्छ, पोजिसन बिग्रिन्छ। त्यस कारण तपाईँले यसरी क्लिपिङ गरेर तपाईँले यो क्यामेरालाई भर्टिकल र होरिजेन्टल दुई किसिमले तपाईँले एलाइनमा मिलाउन सक्नुहुन्छ। र यसलाई फेरि तपाईँले क्लिपिङ यहाँबाट हटाउन सक्नुभयो, त्यस्तै यहाँ ट्याक्क राख्न सक्नुभयो। र अब अर्को सबैभन्दा क्युट र मजाको तरिका भनेको तपाईँले यहाँभित्र पनि माउन्ट गर्न सक्नुहुन्छ। यति गरेपछि त ठुलै साइजको तपाईँले एक्सन क्यामेरा जस्तो पनि तपाईँले देख्नुभयो। अब यो चाहिँ एकदमै सजिलो छ, जसमा चाहिँ पछाडिपट्टि स्टिकर एउटा राखेको छ, जसलाई मैले निकालिदिएँ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ ठुलो साइजको स्क्रिन देख्न सक्नुहुन्छ, जहाँ तपाईँले क्यामेरामा भएका कुरा सबै मजाले डिटेलदेखि लिएर सेटिङ तपाईँले यहीँ गर्न सक्नुहुन्छ। र अब स्क्रिन त तपाईँले देख्नुभयो भने अब कहिलेकाहीँ सेल्फी भिडियो बनाउनु पऱ्यो भने ठ्याक्कै आफूतिर फर्काउनु पऱ्यो भने तपाईँले यो स्क्रिनलाई फ्लिप गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको Go 3 यसमा पनि तपाईँले पाउनुहुन्थ्यो भने यसमा पनि मैले पाउनुहुन्छ। र यो 2.5 को स्क्रिनमा तपाईँले आफूलाई मजासँग हेरेर अब 4K video continue suit गर्न सक्नुहुन्छ। र यति क्युट तपाईँले यहाँ माला पनि पाइराख्नु भएको छ। यो मालाकै कुरा गर्ने भने यसमा यति मजाले एट्याचमेन्ट हुन्छ नि यसलाई। र यो एट्याचमेन्टलाई अब तपाईँले कहिलेकाहीँ अलिकति स्लोप गर्नु पऱ्यो भने यो जुन यहाँ पछाडिपट्टि हेर्नुहुन्छ नि यसलाई मिलाउन पनि मिल्छ। तपाईँले अलिकति हल्का माथिपट्टि अलिक तलपट्टि डाउन फर्काउन सक्नुभयो भने यसलाई एकदम आफ्नै लेभलमा बराबर लेभलमा गर्नु पऱ्यो भने यसलाई घुमाएर पनि एडजस्ट गर्न सक्नुहुन्छ। र यो माला त यसमा भयो भने अब आउँ यो क्यामेराको स्पेकको बारेमा कुरा गरिहालौँ। अब यो क्यामेराकै कुरा गर्नु पऱ्यो, यति टाइनी क्यामेरा छ जसबाट तपाईँले 4K 60 फ्रेमसम्मको पनि भिडियो निकाल्न सक्नुहुन्छ। यदि तपाईँले एक्टिभ HDR use गर्नुभयो भने चाहिँ तपाईँले 4K 30 फ्रेमको भिडियो यसबाट निकाल्न सक्नुहुन्छ। र यो क्यामेरामा तपाईँले सिमोस सेन्सर पाइरहनु भएको छ, जसको साइजकै कुरा गर्नुहुन्छ तपाईँले 1 डिभाइडेड 1.28 को तपाईँले सिमोस सेन्सरबाट दामीभन्दा दामी भिडियो निकाल्न सक्नुहुन्छ। र यो क्यामेराबाटै तपाईँले 50 मेगापिक्सल बराबरको फोटो लिन सक्नुहुन्छ। र यो क्यामेरामा चाहिँ एउटा अलिकति दुःख लाग्दो कुरो के भने इन्टरनल स्टोरेज तपाईँले यसमा पाउनुहुन्न, किनभने योभन्दा अगाडिको Go 2 Go 3 हरूमा तपाईँले पाउनुहुन्थ्यो भने यसमा चाहिँ यो छैन। तर पनि यसमा तपाईँले 2 TB सम्मको SD card यसले सपोर्ट गर्दछ। यो क्यामेराले पनि खिच्दा तपाईँको भिडियो एकदमै स्टेबल आउँछ। यसमा फ्लो स्टेट स्टेबलाइजेसन तपाईँले पाइराख्नु भएको छ भने यसमा तपाईँले होराइजन लक गरेर पनि यो भिडियो लिन सक्नुहुन्छ। यो क्यामेरा यति सानो छ जसलाई तपाईँले माउन्ट गरेर राख्नु भएको छ, यदि माउन्ट गरेर तपाईँले यसबाट भिडियो खिच्नुहुन्छ टन्नै 200 मिनटसम्म खिच्न सक्नुहुन्छ भने यसलाई तपाईँले निकालेर पनि खिच्न सक्नुहुन्छ। यसमा निकालेर खिच्नुभयो भने तपाईँले यसबाट 70 मिनटसम्मको भिडियो लिन सक्नुहुन्छ। यसको मतलब यो क्यामेरामा यीभित्र तपाईँले 500 mAh को ब्याट्री यसमा राखेको छ भने त्यस्तै यो केसमा तपाईँले 1440 mAh को ब्याट्री पाउनुहुन्छ। अब यो क्यामेरामा तपाईँ हेर्नुहुन्छ नि कनेक्सनको लागि चाहिँ यहाँनिर तपाईँले डट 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 तपाईँले पोइन्ट पिन पाउनुहुन्छ भने त्यस्तै यहाँ पनि डट डट पिन तपाईँले पाइरहनुहुन्छ, जसको कनेक्सन गरेर यहाँ ट्याप्प टाँसेर तपाईँले यो क्यामेरा र यो बडीको सिङ्क्रोनाइज हुन्छ, जसले गर्दा तपाईँले पछाडिपट्टि स्क्रिनमा तपाईँले सबै कुरो डिटेलमा हेर्न सक्नुहुन्छ। र स्क्रिन त अघि मैले पनि भने माथि फर्काउन फ्लिप पनि गर्न मिल्छ, जसबाट तपाईँ सेल्फी फुटेज लिनु भने एकदमै सजिलो हुन्छ भने यसलाई चट्ट बन्द गरेर पनि तपाईँले अर्को साइडको अपोजिट डिरेक्सनको भिडियो लिन सक्नुहुन्छ, जुन चाहिँ स्क्रिनमा हेरेर। र यसरी हेर्दा तपाईँले चट्ट हेर्नु भने योभन्दा अगाडि आएको S Pro 2 जस्तो खालको तपाईँले केस तपाईँले पाइराख्नु भएको छ। र तपाईँले यसो हेर्नु भने माथिपट्टि सटर बटन पनि पाउनु भएको छ र अरू दुईवटा स्विच बटन पनि तपाईँले यहाँ पाउनुहुन्छ, जसबाट पावर अन अफका बटन पनि तपाईँले पाउनुहुन्छ। र तलपट्टि हेर्नु चाहिँ म्याग्नेटिक एसेसरी एट्याच गर्न सक्नुहुन्छ, जसको डिजायरेबल पोइन्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यसमा जहिले पनि याद गर्नु होला यहाँ साइडमा थिच्ने एउटा बटन छ, जसले गर्दा चाहिँ क्विक रिलिज गर्न चाहिँ एकदमै सजिलो हुन्छ तपाईँलाई। र साइडमा हेर्नुहुन्छ भने अर्को पनि तपाईँले पोर्ट देख्नुहुन्छ, यो चाहिँ टाइप सीको पोर्ट छ, जसबाट तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ। अब यो डिभाइसले चार्ज गर्न चाहिँ कति बेला लाग्छ? तपाईँले यसलाई यहाँ माउन्ट गरेर यसलाई चार्ज गर्नु पऱ्यो भने 80% चार्ज गर्न जम्मा 12 मिनट लाग्छ तपाईँलाई। र साथै तपाईँले यो केसलाई छुट्टै चार्ज गर्नु भने करिब करिब 18 मिनटमा तपाईँले 80% चार्ज गर्न सक्नुहुन्छ। अब र यसो हेर्दा तपाईँले यो दुइटै डिभाइसमा तपाईँले फास्ट चार्ज सपोर्ट भएको देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि अब हामीलाई चार्ज गर्नलाई धेरै समय लाग्दैन। र तपाईँले यो क्यामेराकै वेट कति हुन्छ भने यसमा जम्मा 53 ग्राम, 53 ग्राम्सको वेट तपाईँले क्यामेराको पाउनुहुन्छ। त्यस्तै यदि हामीले यो केस चाहिँ यसलाई माउन्ट गर्ने हो भने तपाईँले 108.5 ग्रामको तपाईँले टोटल वेट तपाईँले पाउनुहुन्छ। भनेपछि एकदमै धेरै गरम पनि छैन है। अब यति टाइनी छ, यति पोर्टेबल छ, जसले गर्दा तपाईँले कहिलेकाहीँ डिप वाटरमा गएर पनि यसबाट भिडियो लिन सक्नुहुन्छ। र अर्को कुरा के छ भने यो टाइनी भएको कारणले गर्दा कहिलेकाहीँ हराउला जस्तो पनि लाग्छ भने तपाईँले यसलाई आफ्नो आइफोनमा सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ। यसको मतलब यसमा फाइन्ड my फोनबाट पनि तपाईँले यो डिभाइसलाई भेट्न सक्नुहुन्छ, कहाँ छ भने ट्याग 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 तपाईँले लोकेसनलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। र अब यति एडभान्स भइसक्यो क्यामेराहरू पनि, तपाईँले यो क्यामेराको अगाडिपट्टि सानो एउटा टक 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 टिक टिक परेको चिज पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ सेन्सर राखेको छ, जुन चाहिँ एम्बियन्ट लाइट चाहिँ सेन्सर गर्ने सिस्टम हो। अब तपाईँले यो एक्सन क्यामेरा लिएपछि तपाईँले बेग्ला बेग्लै लाइटको नेचरमा तपाईँ पुगिराख्नु भएको हुन्छ भने त्यसलाई सेन्स गरेर यसले आफ्नो भिडियो लिने काममा मजाले आफै एडजस्ट गरेर तपाईँको कलर करेक्सन गरिदिन्छ, लाइट पनि मिलाइदिन्छ। र तपाईँले सेन्सर त बुझिहाल्नु, सानो टिक्क सेतो परेको छ भने साइडमा अर्को टिक टिक परेको अर्को पनि छ। तपाईँले दुइटै हेर्दा दुइटै सेन्सर जस्तो लाग्यो भने अर्को चाहिँ तपाईँले माइक्रोफोनको लागि राखिएको जाली हो, जुन चाहिँ एक्टिभ नोइज क्यान्सलेसन पनि तपाईँले यो माइक्रोफोनमा पाउनुहुन्छ, जसबाट तपाईँ डाइरेक्ट नै तपाईँले यसबाट भिडियो बनाइराख्नु भएको छ भने साउन्ड क्वालिटी पनि पहिलाभन्दा अहिले त बब्बाले दामी एनहान्स भइसकेको छ। अब यति टाइनी छ, तपाईँले क्यामेरामा काहीँ पनि तपाईँले केही पनि जोड्ने अप्सन तपाईँले पाउनुहुन्न र यसबाट भएको डाटा कसरी निकाल्ने, सबैभन्दा पहिला यसलाई तपाईँले आफ्नै एपमा कनेक्सन गर्न सक्नुहुन्छ, जसको लागि कनेक्सन गर्नलाई यसमा तपाईँले वाइफाई 5 र ब्लुटुथ 5.4 राखिएको छ, जसबाट कनेक्टिभिटी एकदमै स्मुथ र फास्ट हुन्छ भने तपाईँले त्यही एआई एपकै माध्यमबाट मजाले सबै किसिमका फुटेजलाई एडिट पनि गर्न सक्नुहुन्छ भने त्यही एपबाट फाइल डाउनलोड पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै स्मुथ तपाईँले पाउनुहुन्छ। र अर्को हेर्नुपर्ने कुरा, अब यति सानो छ, यसभित्र इनबिल्ट मेमोरी त छैन, तर मेमोरी कहाँबाट राख्ने तपाईँ हेर्नुहुन्छ भने यहाँ सानोपट्टि एउटा सानो क्लिक छ, जसलाई चाहिँ हामीले पुस गरेर यसलाई माथिपट्टि स्लाइड गऱ्यो भने यो ओपन हुँदछ र यहाँ तपाईँले एसडी कार्ड राख्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। र अघि नै भनिसकेँ, यसमा तपाईँले 64 देखि लिएर 2 टिबीसम्मको एसडी मेमोरी कार्ड राख्न सक्नुहुन्छ। अब तपाईँसँग छ भने त भइहाल्यो, छैन भने हामी कहाँ ओरिजिनल त पाइहाल्छ। र सरर हेर्ने भने यति सानो क्यामेरा अलिकति स्क्वायर डिजाइनमा तपाईँले यसमा पाइराख्नु भएको छ, ठुलो साइजको क्यामेरा लेन्स तपाईँले यस्तो पाइराख्नु भएको छ भने अझै हेर्नुहुन्छ भने यसमा साना साना पोइन्टहरू प्वालहरू तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ कनेक्टिभिटीका लागि राखिएको छ भने यहाँ सानो अघि मैले देखाएको यस्तो स्ट्र्याप राख्नलाई पनि अप्सन तपाईँले यहाँ पनि पाउनुहुन्छ, सानो क्यामेरा पनि पाउनुहुन्छ भने ठुलै केसमा पनि तपाईँले यहाँनिर राख्ने अप्सन पाइराख्नु भएको छ। यो त थियो तपाईँले भर्खरै होली स्टोरमा आएको इन्स्टा 360को गो अल्ट्रा सम्बन्धी केही जानकारी। योभन्दा अरू धेरै जानकारी त हामीले यो भिडियोको तल यसको वेबसाइटको लिङ्क राखिदिएको हुन्छौँ, जहाँ तपाईँले क्लिक गरेर यो प्रडक्ट सम्बन्धी अरू धेरै जानकारीका साथ तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र तपाईँले यसको प्राइस पनि तपाईँले त्यहीँबाट थाहा पाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। हो हो हो, हेर्नु न कति सानो क्यामेरा है।